सुशीला कार्की भारतबाट परिचालित व्यक्ति हो। सुशीला कार्की कति वर्षको? 20 वर्षको हो, 25 वर्ष हो, 40 वर्ष हो, या त्योभन्दा माथि हो? उहाँ पनि त उस्तै हो नि। बालेन पछि किन हटे? बालेनले युवाहरूलाई किन जोस जाँगर देखाएको थिए र अहिले किन ब्याक भए? नेतृत्व सम्हाल्दै गर्दा ब्याक हुने, नेतृत्व जब हुँदैन सिंहदरबार जला पहिला भने हो नि। एउटा आफ्नो श्रीमतीलाई रोक्दाखेरि प्रहरीले बिना उसमा नजानुहोस् भनेर पास लिएर जानुहोस् भन्दाखेरि सिंहदरबार जलाइदियो भन्ने बालेन होइन। अहिले किन हट्ने? सिंहदरबार त जल्यो त। अब उतिखेरको बोली अहिले बालेनको लाग्यो नि त। अब यसको जिम्मा बालेन लिनुपर्छ। यदि बालेन ब्याक हुनुभयो भने 6 महिनाभित्र परिवर्तन त केही हुँदैन, तैपनि परिवर्तन खोजौँ। पहिलेको जस्तो हुनु भएन। शेरबहादुरको घरमा अरबौँ रुपियाँ जलेको हामीले देख्यौँ नि त प्रत्यक्ष। कहाँबाट आयो त्यो पैसा? आश्वासन देखाएर ब्याक भयो नि, तिनीहरूको घरमा आगो लाग्छ। अब भौतिक रूपमा क्षति नेपालले बेहोर्ने, यिनीहरूले स्वार्थ लिने, अझ ब्याक हुने, युवा मार्ने। आफ्नो छोरा त मरेन, बालेको छोरा मरेको छ, छोरी त सानो छ नि, छोरा त छैन नि। कसको छोरा मरे? अरू जनताको छोराछोरी मरे नि, गरिबको छोराछोरी मरे नि त, मेयरका त छोराछोरी मरेका होइनन्। यो हुँदाखेरि पछि हट्यो भने बालेनको घरमा पनि आगो लाग्छ। सुन बालेन, होइन, हर्क त फेसबुकमा लेख्ने मान्छे हो, त्यसको त हामी गर्दैनौँ, धेरै बखान गर्न हामीलाई उचित पनि छैन। र सुशीला कार्की पनि धेरै बखान गर्ने, भारतको इसारामा चलेको एमालेको मान्छे हो सुशीला कार्की। त्योभन्दा सुशीला कार्कीले पदधारण गरे बापत अथवा गरेको पछि कुनै भौतिक रूपमा क्षति फेरि हुन गयो भने यसको जिम्मा पुरै बालेनले लिनुपर्छ। बालेनको घर कता विराटनगर समथिङ कता हो, त्यहाँ पनि आगो लाग्छ, यताको नगरपालिकामा पनि आगो लाग्छ। यसको क्षति बालेनले बेहोर्नुपर्छ, होइन भने नेतृत्व पदधारण गरेर बस्नुपर्छ। मुख्य नायिका बालेन हो भनेर हामीले बुझेका छौँ। यहाँ जेनजीको भन्ने गएर नेताको घर फुटाएर सुनका बाकस अनि पैसा लगेर भागेको देखेँ। यस मुख्य टार्गेट त कसको घरमा के छ? काङ्ग्रेसले काङ्ग्रेसकै घरमा फुटालेर हिँडेका छन्, बाहिरको मान्छेलाई थाहा हुँदैन नि त। काङ्ग्रेसको घरमा बाहिरको पार्टी गएर कसले हेऱ्यो? शेरबहादुर देउबाको घरमा बुढा नीलकण्ठकै काङ्ग्रेसका मान्छेहरूले गएर पहिला बाकस लिएर जाने, अनि तलबाट आगो झिस्दिने, होइन, जल्छ, अनि फेरि माथि सबै पैसा त हटाउन दिनु पर्थ्यो नि त भएको धन सम्पत्तिहरू। त्यो हामीले हिजो प्रत्यक्ष आँखाले गएर हेऱ्यौँ, त्यहाँ पुरै जति त्यो धुवो धुलो छ सबै पैसाको मात्रै छ। त्यहाँ जति आधा आधा नोट छन् सबै पैसा छन्। त्यो कहाँबाट आयो पैसा? यो सबै राज्यको ढुकुटीबाट लिएको होइन। यो सबै राणा शासनमा पनि तिनीहरूले राणा शासनमा पनि शासन गरेर पैसा जम्मा गरेको होइन। राजावादीले भन्ने गर्थे, माओवादीले जनयुद्ध गर्दै गर्दा 10 वर्ष जनयुद्ध गर्दै गर्दा 50 वर्षपछि धकेलियो देश भनेका होइन। अहिले ती नै राजावादीले सिंहदरबारमा आगो लगाउँदै गर्दा, सिंहदरबार जल्दै गर्दा माओवादीको जनयुद्धमा सिंहदरबार जलेको हो, राष्ट्रपति भवन जलेको हो, शीतल निवास कहीँ देख्नु भएको थियो? यो उपत्यका प्रहरी यो कार्यालय जलेको थियो? थिएन नि त। केही क्षति भयो हो, क्षति जनयुद्धले गर्न भनेको सकेको होइन, क्षति गरेको हो। त त्योभन्दा डबल 10 गुणा बढी क्षति भइसक्यो नि त अहिले। सिंहदरबार जल्यो, शीतल निवास जल्यो। मेन कुरा त यहाँ रिसेपी गरेर राजावादीले नै आगो बढी लगाएका छन्। त्यो प्रत्यक्ष हाम्रो आँखाले देखाएको छैन, न्युज मिडियाहरूमा आएका छैन। अहिले राजा चाहियो भन्नेहरूले सिंहदरबारमा आगो लगाइदिने, अहिले राजा चाहियो भन्ने सिंहदरबार कसको हो? एकजना राजावादीको हो, आफ्नो व्यक्तिगत सम्पत्तिले बनाएको हो। यो सबै सार्वभौम सत्ता यो पुरै नेपालीको हो, त्यो धन सम्पत्ति हो, नेपालीले नै रक्षा गर्नुपर्ने ठाउँमा राजावादीले गएर आगो लगाइदियो। अहिले के भन्छ, राजावादीले नै हामी अब राष्ट्र चाहियो भनेर कोही उफ्रिँदै थियो, भर्खरैका कुरा हामीले देखेर आयौँ। राजावादीको एउटा नि घर जलेको छैन, अरू सबै गणतन्त्रवादीको घर जलेको छ। राजावादीको किन जलेन? राजावादी भन्नेहरू पनि राप्रपा एउटा सङ्गठन सङ्घ संस्था एउटा पार्टी खोलेर आएका हुन्। यो जति नै क्षति भएको छ, खर्बौँ अर्बौँको क्षति भएको छ, यसमा 50% राजावादीको हात छ, मैले यही भन्न चाहेँ।
अब जेनजीको भाइहरूलाई मेरो सुझाव के छ भने यथाशीघ्र गरौँ, शीघ्र गरौँ है। यसरी ढिलो नेतृत्व चुन गऱ्यो भने अझै पार्टीका झोलेहरू यसै गरी सक्रिय हुन्छन्, म यही भन्न चाहन्छु। र युवा साथीहरूको आन्दोलन न राजा पुनर्स्थापनाको लागि थियो न नेताहरूको पुनर्स्थापनाको लागि हो। अहिले जसरी प्रचण्ड, शेरबहादुर, केपीहरू खोपामा बसेर रणनीति चलाइरहेछन् यहाँ, आफ्नो झोलेहरूलाई सडकमा उतार्ने, त्यहाँ गएर जेनजीभित्र विवाद क्रिएट गर्न लगाउने यो जुन प्रयास भइरहेछ त्यो दुष्प्रयासलाई हामीले नजिकबाट निहालिरहेछौँ। कुनै पनि दलको यहाँ घुसपेट हुन्छ, यस्तो किसिमको संविधान रक्षा यताउति विविध कुराहरू गरेर यो आन्दोलन हुलचल गर्छ भने
जसरी अहिले भर्खरै 2072 को संविधान रक्षा गरौँ, पुरानै दल पार्टीहरूलाई फेरि मौका देऊ भनेर उहाँहरूले जसरी यहाँ सडकसम्म, यहाँ मेन सडकसम्म आउनुभयो, यसरी पुराना नेताहरू अब चाहिँ 8 सेप्टेम्बर पछि आज भोलि चाहिँ सबैजना एकपछि अर्को स्ट्याटस लेखिरहेछ, सूर्य चाहिँ अस्ताएको छैन उदाउँछ भनेर याद राख भनेर त्यस्ता स्ट्याटसहरू आइरहेछ, राजा ल्याउनुपर्छ, राजसंस्था ल्याउनुपर्छ भन्ने स्ट्याटस आइरहेछ। आखिरमा चाहिएको के हो?
चाहिएको नयाँ नेतृत्व, नयाँ नेपाल, युवाहरूको नेपाल चाहिए हो। हामीले सजिलै अहिले मैले तपाईँसँग जसरी अन्तर्वार्ता दिएँ, जसरी यहाँ मसँग यी साथी हुनुहुन्छ, हामी यहाँ जसरी अङ्कमा हातेमालो गर्छौँ, यसरी सजिलै भेट्न सक्ने, सजिलै संवाद गर्न सक्ने, हातेमालो गर्न सक्ने आफ्नो प्रिय नेता चाहियो हो नि यतिखेर, होइन? युवाहरूले मन पराएको नेता चाहियो हो नि। त्यसमा अहिलेसम्म धेरै युवाहरूको भोइस चाहिँ के छ भने हर्क आओस्, बालेन आओस्, होइन, कुलमा नआओस् भन्ने भोइस छ।
तर बालेन शाहले आफैले म सुशीला कार्कीलाई समर्थन गर्छु भनेर स्ट्याटसमा बिहानै लेख्नु के भन्न चाहनुहुन्छ यो विषय?
अब लेख्नुभयो त्यो विषयमा के हुन्छ भने बालेन शाहको कायरता हो। बालेन शाहजी तपाईँ मलाई हेर्दै हुनुहुन्छ भने तपाईँले कायरता प्रकट गर्नुभयो। जेएनजीलाई आगोको भुस्लोमा हालेर तपाईँ पछाडि बसेर स्टेज लेख्न पाइन्छ? अहिले यत्रो आन्दोलन, यहाँ लिडर चाहिएको छ, जेएनजी एक आपसमा जुधिरहेछ, कसलाई लिडर बनाउने भनेर कत्रो चुनौती भइरहेछ। यहाँ अगाडि आएर ल भाइहरू यसलाई बनाऊ है म छु भन्नु पर्दैन। हामी त चिनेको फेस त होइन, सिधा कुरा। मलाई अहिलेसम्म हजुरले कुनै पनि मिडियामा देख्नु भएको छैन। तर के हो भने बालेनजी र हर्कजी त मिडियामा सर्वत्र हुनुहुन्छ नि त, होइन? अनि यस्तो फेसवाला, सार्वजनिक फेसवाला युथले मन पराएको लिडर कुनामा बसेर इसारा लिएर बस्ने हो, लाज लाग्दैन बालेनजी? होइन, यो हरकत नगर्नुहोस् है बालेनजी, सुध्रिनुहोस्। बेकारमा फेरि जेएनजीहरू उल्टै तपाईँपट्टि आइपर्ला, यस्तो हरकत नगर्नुहोस् होइन। जेएनजीको मात्रै कुरा छैन यार, त्यो 16देखि 28को केटाहरूले मात्रै योगदान दिएन नि, सुरत उहाँहरूले गर्यो, त्यसमा सलाम छ। अनि इन्डिङ त हामीले गरेनौँ, हामी छैन साथमा, एक्लैले जेएनजी एक्लैले गर्न सके हो त होइन नि त।
अर्को कुरा भने यदि बालेन पछि हट्ने हो भनेदेखि यो भौतिक रूपमा जति सार्वजनिक सम्पत्तिमा क्षति भएको छ यो बालेनले बेहोर्नुपर्छ। किन पछि हट्यो? होइन भने युवाहरूलाई उच्काएर पछि हट्न पाउँछ? यो भौतिक रूपमा क्षति भयो त यो उपत्यका प्रहरी कार्यालय देखेका सिंहदरबार यो किन भयो, आगजनी किन भयो? यो बालेनको कारणले भएको भनेर बुझ्नुपर्छ। हो, पछि किन हट्ने बालेनले? यो हट्नेको तात्पर्य के हो भनेदेखि यो इसारा नेपालबाट होइन भारतबाट चलिरहेको छ भन्ने हामी बुझ्नु।